नमस्ते यहाँहरू सबैजनालाई। आज म निकै लामो समयपछि यो बेसी खेत तपाईँले देखिराख्नु भएको छ, याक्साहरू देखिराख्नु भएको छ। यहाँ याक्सा यो जहाँ देखिरहनुहुन्छ याक्सा भत्केको याक्सा छ। यतातिर चाहिँ धेरैजना हुनुहुन्छ, कोही खाना खाँदै हुनुहुन्छ, कोही भाँडा माझ्दै हुनुहुन्छ। हाम्रो पत्रकार साथीहरू आफ्नो क्यामेराबाट विभिन्न चाहिँ यहाँको दृश्यहरू आफ्नो क्यामेरामा कैद गर्दै हुनुहुन्छ। कोही धानबारीतिर पानी लगाउँदै हुनुहुन्छ। यहाँ तल देखिराख्नु छ, यो बेसी नै बेसी छ। यो दृश्य हो पाख्रीबास नगरपालिका वडा नम्बर 8 र 9 को सङ्गम स्थल, यो भुल्के बेसी। यहाँ निकै ठुलो बेसी छ। तर विषयवस्तु आज जोडिएको छ यो पाख्रीबास नगरपालिकाले सञ्चालन गर्न लागेको भुल्के खानेपानी आयोजना, जुन लिफ्ट सिस्टमबाट पानी चाहिँ पाख्रीबासको राम्चे डाँडामा लाने तयारी गरिरहँदाखेरि स्थानीय समुदायले यो खानेपानी नगरपालिकाले सञ्चालन गर्न खोजिरहँदाखेरि स्थानीय समुदायसँग प्री प्रायर इन्फर्म कन्सेन्ट, जुन चाहिँ पूर्व जानकारी सहितको मन्जुरीनामा लिनु पर्थ्यो, हामीलाई त्यो परियोजनाको बारेमा जानकारी दिन पर्थ्यो। जानकारी नदिकन एकलौटी ढङ्गले नगरपालिकाले यो खानेपानी भुल्के खानेपानी योजना सञ्चालन गर्न लाग्यो भनेर उहाँले अवरोध सिर्जना गरेपछि, उहाँहरूले गुनासो गरेपछि चाहिँ उहाँहरूको गुनासो चाहिँ नगरपालिकामा राख्दाखेरि कार्यान्वयन नभएपछि त्यसै गरेर चाहिँ जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति लगायतका निकायहरूमा कुरा राख्दा कार्यान्वयन नभएपछि उहाँहरूले चाहिँ नि उच्च अदालत धनकुटामा समेत मुद्दा दायर गरेर उहाँहरूले चाहिँ नगरपालिका विरुद्ध मुद्दा हालेर नगरपालिकालाई उच्च अदालतले स्थानीयको मागले सम्बोधन गरेर मात्रै खानेपानी आयोजना सञ्चालन गर्नु भनेर चाहिँ परमादेश जारी भइरहेको परिवेशमा आज धनकुटाका स्थानीय सञ्चारकर्मीहरूलाई त्यो खानेपानीको मुहानसम्म ल्याएर यहाँका स्थानीय सरकारवालाहरूले, जसले चाहिँ हाम्रो माग र मुद्दालाई सम्बोधन गरेन नगरपालिकाले भनेर गुनासो गर्ने स्थानीय समुदाय जो खानेपानी मुहानसँग सरकार राख्ने यहाँको हजारौँ रोपनी खेत चाहिँ खेतका चाहिँ नि खेत धनीहरू र स्थानीय यो मुहानसँग सम्बन्धित स्थानीयवासीहरूले चाहिँ यो खानेपानीको लागि चाहिँ म जुन खेतीपाती गर्ने खाने चाहिँ पानीको चाहिँ हामीले पाउनुपर्छ, यो पानी चाहिँ हामी नगरपालिका लान दिन्नौँ भनेर उहाँहरूले चाहिँ आज जुन कुरो उठाउनु भएको छ र हामी स्थानीय सञ्चारकर्मीहरूलाई पनि भुल्केसम्म ल्याइरहँदाखेरि हामी यहाँ आएर आज भुल्के बेसीमा यो खेत बेसीको बिचमा एउटा याक्सा छ, तर यो याक्सामा आज धेरै स्थानीयवासी जो यो भुल्के खानेपानीको मुहानसँग सम्बन्धित यहाँका किसानहरू हुनुहुन्छ, जसले हजारौँ रोपनी बिघामा पुस्तौँदेखि वर्षौँदेखि खेतीपाती गरिराख्नु भएको छ र त्यो खेतीपाती गर्ने खानेपानीको मुहान नगरपालिकाले लगेपछि हाम्रो खेतीपाती सुक्छ, हाम्रो खेतीपाती हामी गर्न पाउँदैनौँ भनेर उहाँहरूले चाहिँ नि जुन माग उठाउनु भएको छ, जुन उहाँहरूको विषयवस्तु छ, त्यो विषयवस्तुलाई स्थानीय सञ्चारकर्मीले जानकारी गराउन उहाँहरू सबैजना यहाँ भेला हुनुभएको छ। उहाँ तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। उहाँहरू आउनुभएको छ र उहाँहरूले भुल्के खानेपानी मुहानसम्म हामीले पुऱ्याएर मुहानको पानी देखाउनु भयो। उहाँहरूको चाहिँ हजारौँ बिघा, सयौँ बिघा यो खेतहरू पनि हामीले देखाउनु भयो र जहाँसम्म नगरपालिकाले यो 28 करोड 53 लाखको परियोजना खानेपानी ढल व्यवस्थापन आयोजना धनकुटाले 15 लाखमा 15 करोडमा टेन्डर पनि गरिसकेको भन्ने कार्यालयले जानकारी दिएको छ। यस्तो अवस्थामा यो खानेपानी परियोजना अब सञ्चालन हुन्छ कि हुँदैन, यो एउटा छलफलको विषय बनेको छ र यो खानेपानी विषयलाई सही ढङ्गले नगरपालिकाले कार्यान्वयन गरोस्, सम्बोधन गरोस्, अदालतको आदेशलाई पनि नगरपालिकाले कार्यान्वयन गरोस् र यहाँका चाहिँ सयौँ किसानहरू जो चाहिँ यहाँ हजारौँ रोपनी जग्गामा धान खेती गरिराख्नु भएको छ, उहाँहरूको माग छ यो खानेपानी हामी दिन्नौँ, हामी चाहिँ हाम्रै खेतीपाती उपयोग गर्छौँ भन्ने उहाँहरूको माग छ। यसलाई चाहिँ सही सम्बोधन नगरपालिकाले गरोस् भन्ने पनि म भन्न चाहन्छु। र यो निकै रमाइलो पनि भएको छ। यो वरिपरि सबैतिर खेतै खेत, बिचमा याक्सा र याक्सामा चाहिँ आगोमा चाहिँ एकदम औलाको बुढी धयारो, सती बयर लगायतको चाहिँ एकदम चाहिँ खरो दाउरामा चाहिँ पकाएको चाहिँ ठुलो भाँडामा पकाएको भातहरू हामीले चाहिँ यहाँ तातो तातो खायौँ र चाहिँ नि यहाँ उहाँहरू पनि धेरैजना भेला हुनुभएको छ र यो निकै रमाइलो भएको छ। र यो रमाइलो सँगसँगै यहाँ विशेष गरेर आइएलओ अभिसन्धि 169ले उठाएको मुद्दाहरू, विशेष गरेर जल जमिन जङ्गलसँग स्थानीय समुदायको सरकार रहन्छ। आइएलओ अभिसन्धि 169ले पनि के भन्छ भने कुनै पनि परियोजना सञ्चालन गर्दाखेरि स्थानीय समुदायसँग एपिक गरेर प्री प्रायर इन्फर्म कन्सेन्टको कुरा पूर्व जानकारी सहितको मन्जुरीनामा लिएर मात्रै ठुल्ठुला योजनाहरू सञ्चालन गर्नुपर्छ भन्ने आइएलओ अभिसन्धि 109 ले पनि भन्छ। र त्यो अभिसन्धिले भनेअनुसार स्थानीय समुदायको माग र मुद्दा, जल जमिन जङ्गलसँग सरकार राख्ने मुद्दालाई सही ढङ्गले नगरपालिकाले सदुपयोग गरोस्, त्यो म भन्न चाहन्छु। र त्यसै गरी यहाँको स्थानीय सरकार, वडा सरकार, त्यसै गरेर नगरपालिका, त्यसै गरेर जिल्ला समन्वय समितिले चाहिँ नि यहाँका यी सयौँ किसानहरूको मुद्दालाई सही ढङ्गले सम्बोधन गरोस् म भन्न चाहन्छु। र यसै क्रममा हामीसँग नेपाल आदिवासी जनजाति महासङ्घ धनकुटाको अध्यक्ष यहाँ आउनुभएको छ, म उहाँसँग थोरै कुराकानी गर्नेछु। यहाँ नेपाल आदिवासी जनजाति महासङ्घ धनकुटाको अध्यक्ष हुनुहुन्छ र यो भुल्के खानेपानी आयोजनाको विषयमा जुन विवाद भयो र यहाँ पनि यो विवाद भएर यो भुल्के खानेपानी मुहानसम्म आउनुभएको छ, यो विषय के हो, यहाँलाई कसरी उठाइराख्नु भएको छ, यहाँले चाहिँ महासङ्घको अध्यक्ष भएर के बुझिराख्नु छ यो खानेपानीको विषयमा थोरै भनिदिनु न।
अनि यो खानेपानी महत्त्वपूर्ण कुरा हो, तर पनि अब यो योजना सञ्चालन गर्दाखेरि चाहिँ स्थानीय प्रभावित क्षेत्रका जनताहरू, त्यहाँ आदिवासी जनजाति अनि स्थानीय उपभोक्ताहरू, प्रभावित क्षेत्रका जनताहरूलाई राखेर उहाँहरूको मन्जुरी लिएर मात्रै कुनै पनि योजना सञ्चालन गर्नुपर्छ। यो आइएलओ अभिसन्धि, संयुक्त राष्ट्र सङ्घको घोषणापत्र युएनड्रिपमा पनि उल्लेख भएको छ। र यहाँ चाहिँ यो भुल्के खानेपानी, जुन भुल्के जुन खानेपानी सिँचाइ जो को जुन सङ्घर्ष समिति बनेको छ अहिले, यो चाहिँ वास्तवमा उहाँहरूको आफ्नो जुन खेतीपातीहरू अनि यहाँ के अरे खानेपानी उपयोग गर्ने कुराहरूमा उहाँहरूले आफ्नो अधिकार खोजिरहनु भएको छ।
हजुर।
वास्तवमा स्थानीय
अब नगरपालिका र स्थानीय समुदाय बिच खानेपानीको जुन लाने विषयमा मुहानको विषयमा विवाद भयो होइन, यसमा चाहिँ जनजाति महासङ्घको चाहिँ के भूमिका रहन्छ, उहाँहरूलाई यो सहजीकरण गर्नको लागि कस्तो भूमिका रहन्छ?
होइन, अब यो हामीले अनौपचारिक रूपमा अहिलेसम्म भनिरहेका छौँ, यो स्थानीय उपभोक्ता, स्थानीय प्रभावित क्षेत्रका चाहिँ जनताहरूलाई समन्वय गर्नुपर्छ र उहाँहरूसँग चाहिँ पूर्व स्वीकृति लिएर मात्रै कार्यक्रम अगाडि बढाउनु पर्नेमा यहाँ चाहिँ सामान्य एउटा पाख्रीबास नगरपालिकाले चाहिँ डिपिआर अनुसन्धान मात्रै एउटा अध्ययनको लागि मात्रै भनेर उहाँहरू चाहिँ उपस्थिति गराएर त्यसलाई चाहिँ एउटा निर्णयको रूपमा लगेर आयोजनामा पेस भएको अवस्था बुझिँदैछ। त्यसरी यो ढाँटेर छलेर चाहिँ कुनै पनि योजना चलाउनु हुँदैन, किनभने यो हजारौँ बिघा चाहिँ यो भुल्के खानेपानी सिँचाइ जुन मूलले सिँचित हुने र खानेपानी हजारौँ जनताले चाहिँ खानेपानी उपयोग गरिरहेको कुराहरू चाहिँ लाई चाहिँ एकैचोटि नगरपालिकाले त्यहाँका जनताहरूसँग समन्वय नगरिकन गरेको हुनाले यो समन्वय गर्नुपर्छ, स्थानीय जनताहरूको चाहिँ मागलाई सम्बोधन गर्नुपर्छ। सकभर त हामी के भन्छौँ भने यो भुल्केले चाहिँ धेरै जमिनहरू चाहिँ सिँचित हुने र यो त्योभन्दा माथि मरुभूमि जस्तो जग्गाहरू छ, तर त्यसदेखि मुनि चाहिँ तिन बाली मधेस जस्तै हराभरा चाहिँ तिनै बाली लगिरहने के अरे त्यहाँका धेरै जनताहरू चाहिँ रोजीरोटी, त्यहाँका धेरै जनताहरूले चाहिँ आफ्नो चाहिँ के अरे खाने चाहिँ खाद्यान्न उत्पादन भइरहेको हुनाले यो खाद्यान्न सबभन्दा ठुलो कुरा हो अहिलेको रूपमा। र यसको खानेपानी महत्त्वपूर्ण हुन्छ, तर पनि त्यो भुल्केभन्दा अर्को विकल्प छ भने त्यो भुल्केको पानी लानुपर्छ भन्ने छैन। भुल्के जुन अहिले 28 करोडको बजेटको इस्टिमेट आइरहेछ, त्यो 28 करोडभन्दा पनि कम लागतमा अरुणबाट चाहिँ माथि राम्चे डाँडामा पानी लगेर चाहिँ पाख्रीबासका जनताहरूलाई खुवाउन सकिन्छ भने यो अहिले चाहिँ डिपिआर गर्दै 15 लाख सकिएको हामीले चाहिँ अहिले बुझिरहेका छौँ भने त्यो डिपिआरमा कसरी त्यत्रो 15 लाख सकिन्छ? अध्ययन गर्नको लागि मात्रै एउटा भेला गरेर एउटा विज्ञलाई प्रतिवेदन गर्दा मात्रै हो।
यो अझ यो कुरा यो त भयो होइन। अब विशेष गरेर यो स्थानीय समुदाय जो मुहानसँग सरकार राख्ने, जसले चाहिँ खेतीपाती गरिराख्नु भएको छ त्यो पानीबाट नगरपालिका र उहाँहरूबिच समन्वय भएन, अहिले विवाद भयो। यो विवाद समाधान गर्नको लागि चाहिँ महासङ्घको भूमिका चाहिँ के रहन्छ,
हामीले अहिले पनि अब हामी अहिलेसम्म चाहिँ स्थानीय, अब म पनि पाख्रीबास नगरपालिकाको चाहिँ जनता हो, त्यसले गर्दाखेरि हामी चाहिँ स्थानीय जनताको हैसियतले अहिले अनौपचारिक रूपमा जनजाति महासङ्घमा एकैचोटि किन फरवर्ड गइरहने, अहिले चाहिँ त्यहाँ यहाँको स्थानीय प्रतिनिधिहरूसँग तपाईँहरूले चाहिँ समन्वय त्यहाँ प्रभावित क्षेत्रका जनताहरूलाई समन्वय गरेर मात्रै उहाँहरूको इच्छा विपरीत, उहाँहरूलाई मन्जुरी विपरीत चाहिँ यसरी ल्याउनु पाए के अरे खानेपानी लान हुँदैन उहाँहरूलाई चित्त बुझाएर उहाँहरूको माग के के हुन्छ अथवा त्योभन्दा अर्को विकल्प लान सकिन्छ भनेर।
तपाईँले के भूमिका खेलिराख्नु भएको छ?
र जनजाति महासङ्घ चाहिँ के भने यहाँ हजारौँ बिघा चाहिँ खाने धेरै हजारौँ जनता र हजारौँ बिघा चाहिँ के अरे खेती चाहिँ उब्जनी भूमि चाहिँ मरुभूमि बनाएर लानुभन्दा यसको विकल्प चाहिँ नगरपालिकाले सोचोस् भन्ने हाम्रो चाहिँ जनजाति महासङ्घबाट हुन्छ।
खोजोस्।
अहिलेको बजेट हेर्दाखेरि राज्यको चाहिँ यो जनताले कर तिरेको पैसा हो र राज्यको पैसा हो। यो राज्यको पैसा चाहिँ त्यो भुल्केमा लगेर चाहिँ भुल्केको पानी लगेर जनता पनि मरुभूमि परिणत, जनताको के अरे उब्जाउ भूमि पनि मरुभूमिमा परिणत हुने र जनताहरू खानेपानी र सिँचाइबाट वञ्चित हुनुपर्ने, त्यहाँ विस्थापित हुनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि त्यसको विकल्पमा चाहिँ अरुणबाट यही बजेट चाहिँ भन्दा कम लागत, मलाई लाग्छ यो लागत अत्याधिक इस्टिमेट बढी गरिएको छ र 28 करोड लाग्दै लाग्दैन त्यो अरुणबाट लाँदाखेरि। त्यसले गर्दाखेरि मेरो व्यक्तिगत रूपमा पाख्रीबास नगरपालिकाको जनताको हैसियतले भन्नुपर्दा मात्रै होइन, आदिवासी जनजाति महासङ्घको नेतृत्वमा बसेको हैसियतले पनि यो भुल्केको जनताहरूलाई चाहिँ विस्थापित गर्नुभन्दा यसको चाहिँ निर्विवाद हुने, विवादरहित भएको चाहिँ जसरी अब तमरबाट चाहिँ धेरै ठाउँ खानेपानी चाहिँ सञ्चालन गरिरहेछ, अरुणबाट पनि त्यसरी सञ्चालन सुरु भइरहेको छ भने यही अरुणको पानी चाहिँ विकल्प हुँदाहुँदै किन भुल्केका जनताहरूलाई चाहिँ होइन विस्थापित गर्ने, त्यहाँको उब्जाउ भूमि मरुभूमि परिणत गरेर त्यहाँको खानेपानी र सिँचाइबाट चाहिँ त्यहाँ जनतालाई विस्थापित गर्न किन चाहेको धनकुटा नगरपालिका के अरे पाख्रीबास नगरपालिकाले? त्यसले गर्दाखेरि यसलाई सोच्नु पर्यो। अहिले खानेपानी तथा ढल व्यवस्थापन आयोजनाले जुन टेन्डर गरिसकेको अवस्था छ, यो चाहिँ सरासर यहाँको उपभोक्ताहरूमाथि ठाडो हस्तक्षेप, उहाँहरूको अधिकारमाथि चाहिँ हस्तक्षेप गरेर उहाँहरूको अधिकार हनन गरेर उहाँहरूले बाँच्न पाउने, गरी खान पाउने अधिकार चाहिँ हनन गरेर भन्छ यो पाख्रीबास नगरपालिका अगाडि बढेको हुनाले यहाँको स्थानीय निकाय, स्थानीय सरकार पाख्रीबास नगरपालिकाले चाहिँ यसको विकल्पमा सोच्नुपर्छ। होइन भने भोलिको यो चाहिँ यहाँका जनताहरू चाहिँ भोलि आफ्नो विस्थापित हुनुभन्दा होइन यसका लागि चाहिँ अब आन्दोलन उहाँहरूले घोषणा गरिसक्नु भएको हुनाले अब उहाँ यहाँ आदिवासी जनजातिहरू पनि धेरै हुनुहुन्छ, त्यसमाथि स्थानीय उपभोक्ताहरू हुनुहुन्छ। त्यस कारणले यो कारणले गर्दाखेरि अब सबै आदिवासी जनजातिको हैसियतले, गैर आदिवासीहरूको चाहिँ उपभोक्ताको हैसियतले यो अधिकार प्राप्तिको लागि आदिवासी जनजाति महासङ्घ धनकुटा चाहिँ उहाँहरूको मागप्रति संवेदनशील भएर अब अगाडि बढ्छ र स्थानीय सरकारले यसमा विकल्पमा सोच्नुपर्छ।
हुन्छ हुन्छ हुन्छ, यहाँलाई धन्यवाद।
पाख्रीबास नम्बर वार्ड चाहिँ नि 8 पर्छ, मालवासी टोल, मालवासी हो मेरो नाम गोपाल राई हो।
भन्नु ल, यो के भएको, किन विवाद भयो?
होइन, किन विवाद भयो, किन भयो?
नगरपालिकाले तपाईँहरूलाई जानकारी नदिई काम गर्यो कि के भएर यस्तो भयो? लु भन्नुहोस् ल।
हाम्रो खाने जीविकोपार्जन गर्ने केही कुरो अवस्था चाहिँ नि टुट्ने भयो, हात बाँधेरै चाहिँ नि बस्नुपर्ने सम्भव भयो, राज्यले बिहोर्ने भयो कि के हो अवस्था।
हजुर। हजुर हजुर
र हाम्रो इक्राम प्रदेशको हाम्रो प्रदेशमा हाम्रो दुइटै नदीले छेकेको छ, पानीले दुइटै नदीले छेकेको छ, पानीको स्रोत छ, महत्त्वपूर्ण छ हामीलाई।
हजुर हजुर
अरुणको ल्याउँदा पनि हुन्छ, तौरको ल्याउँदा पनि हुन्छ, होइन?
हजुर।
पानीको अभाव भयो भने त्यति भन्न चाहन्छु। धेरै अब हाम्रो माथिको नेताहरूसँग हाम्रो बातचित गर्ने छैन, है।
यस नगरपालिकालाई दुईतिर नदी छ, एकतिर अरुण छ, अर्कोतिर तम्बर छ। भुल्केकै पानी लानु पर्दैन, तम्बर अरुणबाट ल्याउँदा पनि हुन्छ भन्नुहुन्छ।
हजुर ठिक हो, मेरो माग पत्र त्यही हो।
हजुर हुन्छ, धन्यवाद।
गीता कुमारी हो, घर 8
घरैबाट बोक्नु पाइएन।
के भन्नुहुन्छ पाख्रीबास नगरपालिकालाई तपाईँ?
काभ्रे। पाख्रीबास नगरपालिकालाई म के भन्न चाहन्छु भने हामी अन्यायमा पऱ्यौँ, हामी किसानी हो, हामी अन्यायमा पऱ्यौँ, हामी एकदम न्याय खोज्दैछौँ, हामी पानी दिँदैनौँ, हामी बरु मर्न चाहन्छौँ। हामी यत्रो किसानी मर्नलाई नगरपालिकाले अन्यायमा लाउनु भयो, हामी न्याय खोज्छौँ, हामी पानी दिँदैनौँ, यति भन्न चाहन्छु।
यो नगरपालिकाले यो डिपिआर गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूलाई जानकारी गराएन?
हामीलाई जानकारी गराउनु भएन नगरपालिकाबाट, सोधेन।
सोधेन?
त्यसै कारणले हामीलाई किन यस्तो अन्यायमा पार्नुभयो भन्ने हामी एकदम न्याय खोज्दैछौँ। हामी पानी दिँदैनौँ। पानी उहाँले लानुहुन्थ्यो भने नगरपालिकाले कोसीको पानी थियो नि, तमरमा थियो, कोसीमा थियो, किन हामीलाई यस्तो अन्याय पार्नुहुन्छ? हामी न्याय खोज्छौँ, हामी पानी छोड्दैनौँ, यति भन्न चाहन्छु।
हुन्छ हुन्छ, धन्यवाद। ल
नमस्ते, मेरो नाम अनिता राई हो। पाख्रीबास नगरपालिका 10 चुम्बाङ हो मेरो घर। भन्न विषय
यो खानेपानी योजनाको विषयमा जुन विवाद भयो नि, नगरपालिकाले चाहिँ भुल्केको पानी चाहिँ लिफ्ट सिस्टमबाट राम्चे डाँडाबाट चाहिँ पाख्रीबास बजारमा खुवाउने भन्दैछ होइन, योजना सञ्चालन गर्ने कुरा चलिरहँदा तपाईँहरूसँग चाहिँ नगरपालिकाको चाहिँ आवश्यक समन्वय नभएर विवाद भयो खानेपानी मुहानको विषयमा, तपाईँहरू आन्दोलित हुनुहुन्छ, सङ्घर्ष समिति बनाइराख्नु भएको छ होइन?
हजुर,
यस्तो अवस्थामा तपाईँ के भन्न चाहनुहुन्छ पाख्रीबास नगरपालिकालाई?
मैले यो अवस्थामा चाहिँ के भन्न चाहन्छु भने होइन, हामीले जस्तै अब यहाँ के उहाँहरूले टेन्डरहरू पार्नु भएको छ अरे होइन, हामीले अब हाम्रो बिना विजय यहाँ हाम्रो के अरे एक त के भन्न चाहन्छु, हाम्रो नेता भनाउँदो होइन अध्यक्षजी, उहाँले हामीलाई स्वीकृत नगरिकन, हामीलाई नसोधिकन, उहाँले नदिकन त यहाँ भुल्केमा आएर त उहाँहरू त बिर्खा बहादुर कि कसले लाने अरे होइन, उहाँ मलाई थाहा पनि छैन उहाँले लाने अरे, उहाँले त्यत्तिकै त लानु भएन होला नि त अध्यक्षजीले स्वीकृत नगरिकन होइन।
हजुर हजुर
हामीलाई त्यो कुरा पनि उहाँले थाहा दिनु भएन एक त होइन, त्यो कुरोमा पनि हामीलाई उयो छ। अनि अब के भन्नु के अरे अब यत्रो खेती हो, खेत यता मुगा भन्नु खोकु भन्नु छिन्ताङतिरका पनि छन् होइन, चुम्बाङ यत्रो हामी खेत धनीहरू छौँ होइन, कसैलाई अनुमति नदिकन उहाँहरूले आफै आएर लाने स्वीकृत गर्नु पाख्रीबास राम्चे डाँडा भन्ने ठाउँमा लानलाई खोज्नु हुँदैछ होइन। राम्चे डाँडा लानलाई त अरू ठाउँबाट पनि पानी आउँछ भन्ने मेरो कुरो, अरू ठाउँबाट पनि हाम्रो भुल्केबाट लानुपर्ने छैन, यत्रो मान्छेलाई जनतालाई मारेर लान खोज्नु हुँदैछ होइन उहाँहरूले। अनि अब हामी चाहिँ त्यो अनुमति दिँदैनौँ, हामी दिँदैनौँ पानी भन्न चाहन्छु। हस् त, धन्यवाद।
हुन्छ, धन्यवाद। अनि भन्नु लु, के भन्नुहुन्छ पाख्रीबास नगरपालिकालाई तपाईँ लु?
सायद भूमि गाउँपालिका खुकु हाम्रो जति हो अहिले मात्रै होइन, तपाईँहरूबाट पनि अब केही हामीलाई सहयोग अथवा सहारा।
हजुर, हजुरको नाम चाहिँ?
मेरो खोखु सायद भूमि गाउँपालिका वार्ड नम्बर 5 5 लाख ढोज राई।
नाम चाहिँ? हजुर भन्नु ल।
हजुर, हामीले यो भुल्के पानी अचानक यहाँ समस्या अलिकति यहाँका नजिक भुल्के देवी मुहानको वरिपरिका हाम्रा यसरी घाँस र बाँस कपास गरेर खाने हाम्रा यसै नजिकै हुनाले उहाँले कतै हाम्रो पानी सिरकट्टा हुँदैछ भनेर हामी लगभग 2 वर्ष प्रयास गरेको, बाबा यसरी होइन भन्ने कुरा पनि हाम्रो भनाइ पनि राख्यौँ। एकचोटि हाम्रो नगरपालिका पाख्रीबास नगरपालिका हाम्रो मेयर अनि वार्ड अध्यक्ष अनि हाम्रो हरिहरू सबै भएर पनि हामीले सल्लाह गर्न खोज्यौँ, तर पनि एकलौटी जस्तो पनि कुरा भएर अब कसरी बाँच्ने हाम्रो घाँस बाँस कपास जुजु बाजेदेखि लिएर 2031 सालको नापी अगाडिदेखि हामी कामजोड गरेर यो मुगापट्टिमा पनि नगरपालिकामै मालपोत बुझाउने खालको होइन। र अब के गर्ने त, पानी रोक्नुपर्ने हाम्रो प्रयास कति पुग्छ त्यही जाने भन्ने हाम्रो सम्पूर्ण सम्झौता भएको हो। त्यसले गर्दा अब हाम्रो भनाइ चाहिँ भरिसक्दो सिरकट्टा गरेपछि कुनै बिरुवा पनि कुनै पानीको मन काटेपछि हामीलाई हाम्रो घाँस र कपास पनि छुट्ने भयो।
हजुर
अनि भुल्के देवी लिएर मङ्सडो भान्सोमाको हाम्रो खेतीपाती बाउबाजेदेखिको पालादेखि खाँदै भोग्दै हिँडेको र त्यसले गर्दा सम्पूर्ण हामी यहाँका किसानवर्ग हाम्रो भुल्के देवीको मुहानको पानी सिरकट्टा चाहिँ हुन जुन कारणले जुन नियमले पनि हामी जुन ठाउँ पनि जान सक्ने र हामीले अपिल गर्दै जाने हाम्रो मान्यता हो।
हुन्छ, धन्यवाद।
हजुर।
नमस्कार। अब म अरू त के भन्छु र, यो पानी भनेको नाम मेरो कृष्ण कुमारी राई,
तपाईँको नाम चाहिँ भन्नु। ए
पाख्रीबास नगरपालिका वडा नम्बर 10।
हजुर
मेरो नाम कृष्ण कुमारी राई हो। म यो खेती भनेको मेरो खेत पनि छैन भन्नै पर्दा होइन, यो भनेको राजन कुथुङको खेत हो।
हजुर हजुर।
उनीहरूको मावली हुँदाले मैले रोपिरहेको छु, रोपेर खाएको।
कति रोपनी कमाउनुहुन्छ?
यहाँ खोइ कति छ त्यो पनि मलाई थाहा छैन, म कमाउँछु मात्रै।
हजुर
अनि यहाँको यत्रो उपभोक्ता अब जे भए पनि के भन्नुहुन्छ भने अब बेसी साइडमा बाँदरले मकै केही फलेर खान पाइँदैन।
हजुर
यो खेती छ र यहाँको हामीले खाएका छौँ भनौँ न, यो खेती खोलाको भुल्के पानी उठाएर लगिदिइसकेपछि त यहाँ हुँदैन केही पनि, यहाँ त मरुभूमि हुन्छ।
हजुर हजुर
अनि यहाँको मान्छेले त कुम्लो कुटुरो बोकेर हिँड्ने हुन्छ त।
हजुर।
अनि यहाँको वडा अध्यक्षज्यू हाम्रै दाजु हो, मेरै माइती नै हो। उहाँले एकपल्ट यहाँका सबैलाई सोधेर होइन, अन्तको वडा अध्यक्षज्यूले अन्तको खोकुलको वडा अध्यक्षज्यूले सोध्नुहुन्छ, मुगाकोलाई उहाँहरूले जान्नुहुन्छ होइन, म चाहिँ यहाँको मात्रै जान्दछु। उहाँले एकपल्ट यस्तो हुँदैछ यो है, तिमीहरू के गर्छौ भनेर उहाँहरूले यहाँका जनतासँग चाहिँ एकपल्ट सोध्नु पर्थ्यो।
सोधेनन्।
सोधेनन्, सोधेनन्, सोधेनन्। त्यो नसोधेको कुरा मैले सुनेको पनि छुइनँ। एकपल्ट भुल्केमा ए मिटिङ भयो, उहाँहरू पनि आउनुभएको थियो, सीताराम पनि मुगाबाट पनि झरेको थियो, बिर्खे हाम्रो मेयर पनि आउनुभएको थियो, उपमेयर पनि झर्नुभएको थियो। अनि त्यो 9 नम्बर वार्डको महिला महिला अध्यक्ष पनि झर्नु भएको थियो। त्यति बेलाको बेलामा उपस्थितिमा सही गर्ने भनेर हामीले पनि सही गऱ्यौँ, भएको कुरो गर्नुपर्छ, सही गऱ्यौँ। अब त्यही सहीको कागज चाहिँ अरे त्यो उपस्थितिमा सही गरेको कागज चाहिँ अहिले नक्कली बनाए अरे।
त्यतिखेर चाहिँ के भनेर छलफल भएर चाहिँ सही गर्नुभयो त?
छलफल केही भएन त्यहाँ, छलफल केही भएन, एकदम अब सबैको आवेश त्यही त हो नि, विवाद भएको भई गरो।
के भने त्यतिखेर?
अनि अब हामी त झरेका
अनि विवाद भएपछि नि सही गर्नुहुन्न थियो नि तपाईँहरूले?
सही गऱ्यौँ सबैले, हामीले उपस्थिति भने उनीहरूले हामीले सही गरिदियौँ।
अँ ए अँ
अनि त्यही कुरालाई चाहिँ लगेर अहिले उहाँहरूले चाहिँ त्यसको नकल लगेर
उपस्थिति भनेर चाहिँ हामीले सही गरेको
पछाडिको चाहिँ मैले लगाएको छुइनँ, पछाडिको चाहिँ उनीहरूको जुन आफ्नो टिपेर चाहिँ मैले
यो उहाँहरूले स्वीकृति दिएको भनेर उहाँले यो पास गराउनु भएछ उहाँहरूले है।
पहिला मैले उपस्थिति गरेकै हो,
अँ
म हाम्रो हरिबहादुर अध्यक्ष दाईलाई पनि म दोष दिनँ,
पछाडिकोलाई चाहिँ नगरेकै हो हामीले, मैले चाहिँ गरेको छुइनँ।
अँ
उनलाई मात्रै पनि दोष दिनँ।
गऱ्यौँ।
अब लानेहरू अब त्यसरी गरेर लगे, उहाँले चाहिँ अब त्यसरी गर्नुभयो। कमसेकम यहाँका सबै उनका आफ्नै हुन्, दाजुभाइ सबै हुन्, छरछिमेकी सबै हुन्।
त्यो अघि तपाईँले भन्नुभयो नि त्यो भेलामा चाहिँ मेयर उपमेयर वडा अध्यक्षज्यूहरू आउनुभयो, हामी यो खानेपानी सञ्चालन गर्दैछौँ भनेर उहाँहरूले त्यतिखेर चाहिँ विस्तृत जानकारी चाहिँ तपाईँहरूले दिए दिन चाहिँ।
उनीहरूले त्यसरी चाहिँ भने कि अनि भनेर उपस्थिति गराए।
अँ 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 अँ
अब हामी त लाटा त हो, हामीले सही गऱ्यौँ। अब त्यहीलाई चाहिँ अनि यो स्वीकृत भयो भनेर उहाँहरूले चाहिँ लानु भएछ।
होइन, यस्तो त हामीलाई पानी लाने नै भनेर भन्नु भएन नि त।
अँ
नापी गरिदिन्छु ओइलाइन जग्गालाई भन्दै हुनुहुन्थ्यो उहाँहरू, भनेनन्।
ए पानी लान्छु भनेर चाहिँ भनेर भनेनन्? ए ए
ओइलेनी जग्गा नापी गर्ने
उनीहरू त्यसो भन्दै छलफल गर्दै थिए।
ए
अब उपस्थिति गराउनु भयो उहाँहरूले, अनि हामीले सही गऱ्यौँ। अहिले त्यही सही चाहिँ उहाँहरूले लगेर अब यो स्वीकृति दिएका त्यहाँका जनताले भनेर उहाँहरूले गर्नुभयो अरे भनेको कुरा चाहिँ मैले सुनेको।
अँ अब के भन्नुहुन्छ त नगरपालिकाले? विवाद भयो, अदालतले पनि आदेश गर्यो, खानेपानी योजनाको लागि 15 करोडको ठेक्का पनि खोलिसक्यो होइन, अब के भन्नुहुन्छ तपाईँ?
अब के भन्नु, अब यहाँका जनता हामी मरिन्छ, अब अनिकाले भोकमारीले मर्छौँ। अब खोइ अब कसरी गर्ने के गर्ने त, अब के गर्ने, अब मुद्दा गर्ने भन्दै हुनुहुन्छ उहाँहरूले, अब के गर्नुहुन्छ, उहाँहरू जाँदै हुनुहुन्छ।
हुन्छ, यहाँलाई धन्यवाद। आदरणीय श्रोता, तपाईँ यतिखेर यी दृश्यहरू हेर्दै हुनुहुन्छ पाख्रीबास नगरपालिका वार्ड नम्बर 8 र 9 को सिमाना यो भुल्के बेसीमा स्थानीयवासीले जो वर्षौँदेखि हजारौँ रोपनी जग्गामा धान खेती गरिराख्नु भएको छ र त्यो खेतीको स्रोत मुहान भनेको भुल्के मुहान हो र भुल्के मुहान चाहिँ खानेपानीको रूपमा पाख्रीबास नगरपालिका लान खोजिरहँदाखेरि स्थानीय समुदायलाई जानकारी नगराइकन त्यहाँदेखि हामीले चाहिँ विस्तृत परियोजनाको बारेमा नभनिकन एकलौटी ढङ्गले नगरपालिकाले खानेपानी योजना सञ्चालन गर्न लागेको हुँदाखेरि उहाँहरूले चाहिँ नि हामीसँग चाहिँ नि गुनासो पोखिराख्नु भएको दृश्य, उहाँहरूको विचार यहाँले सुन्नुभयो। यो दृश्य मनोकामना मिडिया हाउस धनकोटाद्वारा सञ्चालित कार्यक्रम पर्दा पछाडि मार्फत लामा सन्तबीर युट्युब च्यानलमार्फत यहाँले हेर्न सक्नुहुन्छ। यो दृश्यलाई यहाँले लाइक, सेयर, सब्सक्राइब गरेर सम्बन्धित सरकारसम्म पुर्याइदिनु हुनुको लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सन्तबीर लामा बिदा हुन्छु। नमस्कार।